आज अत्यन्तै मार्मिक तरिकाले त्यो नैमिषारण्य नाम गरेको पावन भूमिका बीचमा यो श्रवण गराउँदै हुनुहुन्छ। सबैभन्दा पहिला त एक दिन सारा ऋषिगणहरूले विचार गर्नुहुन्छ, एउटा यज्ञ गर्न पर्यो भन्ने निर्णय लिनुहुन्छ। अब यज्ञता गर्ने, त्यो यज्ञ गर्नका लागि अत्यन्त उत्तम अत्यन्त पवित्र भूमि कहाँ छ? अब हेर्नुहुन्छ तर कहीँ पनि देख्नुहुन्न, यताउता हेर्नुहुन्छ कहीँ छैन, त्यस्तो पवित्र भूमि त कहीँ पनि देख्नुहुन्न, पत्ता लाग्दैन। त विचार गर्नुहुन्छ, सारा ऋषिगणहरू जम्मा हुनुहुन्छ र त्यहाँबाट सरासर ब्रह्माजीको शरणमा जानुहुन्छ। ब्रह्माजीलाई गएर बिन्ती गर्नुहुन्छ, हे भगवान, हे पितामह, हामी एउटा यज्ञ गर्नका लागि तयारी गर्दैछौँ जुन सहस्त्र सममासत, त्यो यज्ञ कहिले सकिनेवाला छ? हजारौं हजार वर्षसम्म निरन्तर रूपमा चल्नेवाला त्यस्तो यज्ञ गर्न लागेका छौँ। हे पितामह, हे ब्रह्मदेव, एउटा इच्छा छ कि त हामी त्यति ठुलो यज्ञ कुन भूमिमा बसेर गरौँ? आज ब्रह्माजीको शरणमा गएर ती सारा ऋषिगणहरूले प्रश्न गर्नुहुन्छ। ब्रह्माजीले एउटा मनोमय चक्र उत्पन्न गराउनुहुन्छ र ऋषिगणहरूलाई भनिदिनुहुन्छ, हे ब्राह्मण हो, यो चक्र जहाँ गएर विलिन हुन्छ त्यही भूमिमा गएर तिमीहरूले यज्ञ शुभारम्भ गर्नु। त्यो मनोमय चक्रलाई पठाउनुहुन्छ। आज त्यो मनोमय चक्रका पछि पछि लागेर सारा ऋषिगणहरू आउनु भएको छ। हे राजन, पृथ्वी मण्डलमा त्यो मनोमय चक्र आउँछ, जहाँ आएर त्यो मनोमय चक्र विलिन हुन्छ त्यो क्षेत्रको नाम रहन्छ नैमिषारण्य, नैमिषारण्य भूमिको
जय।
आज हेर्नुहोस्, त्यही पावन भूमिका बीचमा ती शौनकादि नाम गरेका 88,000 ऋषिगणहरू हुनुहुन्छ। अब विचार गर्नुहोस्, हामीले सामान्य घरमा कहिलेकाहीँ रुद्री लगायौँ, 10-12 जना गुरुहरूलाई राख्यौँ, वेदका मन्त्रहरू उच्चारण गरायौँ भनेदेखि त कति आनन्द आउँछ। स्वाहा स्वधाकार मन्त्र उच्चारण भएको छ, वेदका मन्त्रहरू उच्चारण भएका छन् भने कति आनन्द आउँछ, गराउनेलाई थाहा छ। त गराउनु भएको छ भने पक्कै पनि आनन्द आएको छ होला। अब विचार गर्नुहोस्, जहाँनिर 88,000 ऋषिगणहरू हुनुहुन्छ, एक स्वरमा स्वाहा स्वधाकार मन्त्र उच्चारण भएको छ, त्यो अत्यन्त पावन भूमिका बीचमा ती सारा ऋषिगणहरूले विचार गर्दै हुनुहुन्छ। अरू त ठिकै थियो, सधैँ स्वाहा स्वधाकार पनि भएको छ, तर बीचमा एउटा समय आउँछ जुन समय हाम्रो यत्तिकै खेर गइरहेको छ। त ऋषिगणहरूले विचार गर्नुहुन्छ, कमसेकम यो समय पनि सदुपयोग भयो भनेदेखि कति राम्रो हुन्थ्यो। अब यो समयमा चाहिँ के गर्न पाए हुन्थ्यो विचार गर्नुहुन्छ। कमसेकम यो समयमा चाहिँ भगवानका मधुर मधुर लीलाहरू श्रवण गर्न पाए हुन्थ्यो भनेर विचार गर्नुहुन्छ। हेर्नुहोस् है, संसारमा दुई प्रकारका मान्छेहरू छन्, नीतिशास्त्रले बताउँछ। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमता। धी भनेको बुद्धिमान व्यक्तिहरूको समय कसरी जान्छ रे वर्णन गर्नुहुन्छ। काव्यशास्त्र विनोदेन, शास्त्रको चिन्ता गरेर, भगवानको चिन्तन गरेर, भगवानलाई स्मरण गरेर, भगवानको कुरा गरेर, सन्तहरूको धीमान भनेको बुद्धिमान व्यक्तिहरूको समय व्यतीत हुन्छ। तर मूर्खहरूको समय कसरी व्यतीत हुन्छ रे? व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। निद्रया भनेको निद्रा भनेको सुतेर व्यतीत हुन्छ। अर्को भनेको कलहेन वा, कलह भनेको झगडा गरेर व्यतीत हुन्छ। झगडा गर्न पाइएन भनेदेखि, झगडा गर्न सकिएन भनेदेखि, अर्काको झगडा देख्न पाइएन भने निन्द्रा नलाग्ने पनि हुनुहुन्छ होला। एउटा सानो कुरो भयो भने अलिक बढाइ चढाइ लगाइदिने, झगडा गराइदिने, अनि आफू मक्ख परेर हाँसेर बस्ने, त्यस्तो बानी छ। त बानी छ भने विचार गर्नुहोस् न, भागवत सुन्ने अधिकारी को को हो भनेर पहिल्यै वर्णन गर्नुभएको छ वेदव्यासजीले। भोलि कथामा आउँछ, हजुरहरू कोही पनि नछुट्नु होला। त भागवत सुन्नको लागि पनि अधिकारी हुनुपर्छ। फेरि थरको अधिकारी भनेको होइन। गुरुले त अधिकारी जतिलाई बोलाउनु भयो, हामी त अधिकारी होइनौँ भन्नु होला, फेरि त्यो पनि होइन।
भागवत सुन्नका लागि योग्य के हुनुपर्छ? निर्मत सता, निर्मत्सर हुनुपर्छ। संसारमा हेर्नुहोस्, एउटा मत्सर छ, अर्को मत्सर छ है। त मच्छरबाट, मच्छर भनेको लामखुट्टे, लामखुट्टेबाट बच्न त सकिन्छ, सजिलो छ उपाय। अहिले त अनेक प्रविधिले धेरै प्रविधि विकास भइसक्यो, त बच्न सकिन्छ। उसले नटोकोस् भन्ने चाहनुहुन्छ भनेदेखि धुप लगाए पनि हुन्छ, करेन्टमा जोडे पनि हुन्छ, सबै के के निस्केका छन्, प्रविधि छ हेर्नुहोस्। तर यो मत्सर भन्ने कुरा यस्तो छ कि यसलाई कुनै धुप लगाएर हुनेवाला छैन। जतिसुकै धुप घुमाए पनि त्यो मत्सरता छ भनेदेखि भित्र हृदयमा मत्सरता भाव छ भने तपाईँ मन्दिर जानुहुन्छ, धुप घुमाउनुहुन्छ, त मत्सरता भनेको के हो पहिला बुझ्नुहोस्। यहाँ वर्णन गर्नुहुन्छ निर्मत सराणां सता, कस्तो हुनुपर्छ रे? मत्सरताले रहित हुनुपर्छ। हृदयमा मत्सरताको भाव छ भने कहिल्यै पनि भागवत सुन्ने त्यो अधिकारी हुन सक्दैन। अब मत्सरता भनेको चाहिँ के हो त? मत्तः सरतीति मत्सर, मभन्दा अगाडि बढ्यो, कहिलेकाहीँ हुन्छ नि, मेरा छोराको चाहिँ उन्नति होस्, मेरा छोरा विदेश पनि जाउन्, धन सम्पत्ति कमाउन्, डलर डलर पठाउन्, तर अरूको भएको देख्यो भनेदेखि चाहिँ भित्रभित्र जलेको छ। आफ्नो नभएकोमा उसलाई दुःख छैन, तर अर्काको भयो भनेर उसलाई झन् धेरै दुःख छ, उसलाई झन् धेरै पिर परेको छ। त्यस्तो भाव हृदयमा यदि छ भने त्यो कहिल्यै पनि सत्सङ्ग सुन्ने अधिकारी हुँदैन। अब है हजुरहरूको पनि त्यस्तो भाव छ भने मैले भनेको छैन, आज आफैले भन्नुहोला, म भनेर भन्नुहोला, मेरो पनि छ गुरु भन्नुहोला, मनमनले, यहाँ भन्नु पर्दैन। त अनि अब भोलिदेखि त्यो मत्सरतालाई पनि बिस्तारै घरतिरै छोडेर आउनु होला। यहाँनिर हेर्नुहोस्, यो समुद्र हो। पछि भन्नुहुन्छ रसमालयम, यो के हो? रसै रसको आलय हो। जस्तो समुद्र छ, हामीले समुद्रमा गएका छौँ, तर समुद्रबाट पनि हामीले एउटा भाँडा लिएर गएका छैनौँ, हामीसँग ल्याउने पात्र छैन भने के हुन्छ? समुद्रमा त अथाह पानी छ, बगेको छ, तपाईँले जति ल्याउन चाहनुहुन्छ त्यति नै ल्याउन सक्नुहुन्थ्यो, तर हजुरसँग पात्रता छैन भने त्यो समुद्रमा जति पानी बगे पनि तपाईँलाई कुनै फाइदा हुनेवाला छैन। यो विचार गर्नुहोला, यो भागवतमा सबैभन्दा पहिल्यै वर्णन गर्दै हुनुहुन्छ। त 7 दिनसम्म बसेर त सुन्नुहुन्छ, तर पनि आफूमा पात्रता बनाउनु पर्छ। सबैभन्दा पहिला पात्रता कसरी बनाउने त्यसको पनि उपाय बताउँदै हुनुहुन्छ। पहिलो नम्बरमा के छोड्नुपर्छ? मत्सरतालाई छोड्नुपर्छ। है, सकिन्छ? सकिन्छ जतिले हात उठाउनुहोस् त, कसले सक्नुहुन्छ? ल हेर्नुहोस्, कथा त सुनेको हो कि होइन थाहै छैन माताजीहरूलाई। आनन्द छ, चिसो चिसो छ, गमक्क बस्नु भएको छ, निदाइसक्नुहुन्छ कतिखेर थाहै हुँदैन है। ननिदाउन चाहिँ ननिदाउनु होला। त वर्णन गर्दै हुनुहुन्छ मत्सरता भनेको के रे? मेरो छोराको चाहिँ राम्रो होस्, मेरो परिवारको राम्रो होस्, म खाउँ जस्तो भन्छ नि। म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। मेरो मात्रै होस्, मेरो मात्रै उन्नति होस्, मेरो मात्रै प्रगति होस्, मेरो मात्रै जय जयकार होस्। अरू ओल्ला घर पल्ला घर तल्ला घर माथिल्ला घरको सबैको देख्दाखेरि समय मन पोल्छ। आफ्नो नराम्रो भएको भन्दा पनि अर्काको राम्रो भएको देख्दाखेरि चाहिँ मन पोल्छ झन्। अर्काको राम्रो भएको देख्दाखेरि त हाम्रो शास्त्रले बताएको छ, के बताउँछ? सर्वे भवन्तु सुखिनः। के भन्छ? सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैको कल्याण होस्, सबैको जय जय होस्। त्यो भाव आउनुपर्छ मनमा। यदि त्यो भाव आएको छैन भने विचार गर्नुहोस् कि अझै पनि योग्य भइएको छैन। त्यसको लागि के गर्ने? अब यहाँ पछि गएर प्रथम स्कन्धमा वर्णन गर्नुहुन्छ, तीनटा साधनहरू छन्। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। अभयम इच्छति चेत भन्दै हुनुहुन्छ, हे राजन, यदि अभय चाहन्छौ भने, हेर्नुहोस् सबैलाई संसारमा हामीलाई सबैभन्दा ठुलो डर के को छ भन्नुहोस् त? कहिले मर्ने भन्ने डर छ कि छैन? झन् झन् बुढेसकाल लाग्दै गयो, झन् झन् डर हुँदै जान्छ रे।
अब माता पिताहरूलाई थाहा होला, हजुरबाहरूलाई थाहा होला, अब दाँतहरू पनि फुस्केर जान थाल्छन्, कपालहरू पनि फुल्न थाल्छन्, बिस्तारै सारा शरीरहरू गलित हुन थाल्छन्, अनि डर लाग्न थाल्छ भित्रभित्र मनमा, अरे अब त पालो त मेरै आएछ, मेरा बाउ पनि जानुभयो, हजुरबाउ पनि जानुभयो, दाइ भाइ बहिनी दिदी सबै गइसके, अब त म मात्रै बाँकी छु, म पनि यहाँ बस्नेवाला छैन, अब मलाई पनि कुन दिन लिएर जान्छ, सबैलाई थाहा छ, तब डर लाग्न थाल्छ। तर भागवतले भन्ने हुनुहुन्छ, त्यो भागवतको महत्व हेर्नुहोस् है, के छ त भागवतको महिमा। यो भागवतले के गर्छ? मृत्युलाई पनि मंगलमय बनाउने काम गर्छ। मृत्युलाई पनि हेर्नुहोस् कसरी मंगलमय बनाउने। 7 दिनसम्म कथा सुन्नुहोस्। सातौं दिनको दिनमा राजा परीक्षितले भन्नुहुन्छ, सिद्धोस्मि, म सिद्ध भएँ, मुक्त भएँ म भगवान, मलाई अब केही पनि सुन्नु छैन। तर सातौं दिनको दिनमा भोलि कथामा सुन्नुहुन्छ हजुरहरूले, तक्षक नागले डसेर मर्ने श्राप पर्छ राजा परीक्षितलाई। तर 7 दिनसम्म शुकदेव स्वामीजीले यही भागवत रूपी अमृतलाई पान गराउनुहुन्छ। त्यो भागवत रूपी अमृत पान गरेर राजा परीक्षितले भन्नुहुन्छ, हे भगवान, अब त मलाई सुन्न बाँकी पनि केही छैन, हे नाथ, म त मुक्त भएको छु, सिद्ध भइसकेँ म। त हेर्नुहोस्, एउटा मात्रै यस्तो ग्रन्थ हो जसले हजुरहरूले सुन्नुभएको छ, पितृ उद्धार गराउने, प्रेतत्व योनिमा प्राप्त भएका सारा प्रेतगणहरूलाई मुक्ति दिलाउने। त प्रेतलाई मात्रै मुक्ति दिलाउँदैनन्, भागवतमा एउटा सामर्थ्य छ। हेर्नुहोस्, जिउँदो मान्छेलाई पनि मर्न यो के हो भने वर्णन गर्नुहुन्छ, मर्न सिकाउने, कला सिकाउने, मर्नका लागि पनि कला सिकाउने वाला शास्त्र हो यो। मृत्युलाई पनि मङ्गलमय बनाउने ग्रन्थ हो भागवत। हेर्नुहोस् त हामी कति सौभाग्यशाली छौँ। फेरि गुरुले त मर्नै सिकाउने हुनुभयो भनेर फेरि भोलिदेखि डराउनु होला, त्यो पनि डराउनु पर्दैन। मर्न सिकाउने, कला सिकाउने शास्त्र हो। मर्दाखेरि पनि आनन्दले मर्न पाइन्छ। हेर्नुहोस् है, त्यो कला जान्नु छ भने भोलिदेखि हजुरहरू नित्य कथा सुन्न आउनु होला। भोलि विशेष छ, भोलि हामी राजा परीक्षितको वर्णन सुन्छौँ, जहाँ अत्यन्तै मार्मिक कथा छ। राजा परीक्षितलाई शुकदेव स्वामीजीले गंगा सागरका वेशमा आएर ज्ञान प्रदान गर्नुभएको छ। त्यही नै हो यो भागवत। अब यो भागवत सुन्नाले भागवतको महत्व के छ यहाँ वर्णन गर्दै हुनुहुन्छ। कथा समानम भुवि नास्ति चान्यत। हे राजन, संसारमा कथाभन्दा ठुलो अरू केही पनि छैन, त्यो पनि भागवतको कथा। जसले भागवत रूपी अमृतलाई पान गर्छ, जसले भागवत रूपी अमृतलाई कर्णपुटहरूद्वारा पान गरेको छ, त्यो जन्म मृत्यु रूपी चक्रमा पर्न पर्दैन। सचिदानन्द भगवानको फेरि वर्णन गर्दै हुनुहुन्छ।
जय।
आज ती शौनक आदि 88,000, हेर्नुहोस्, 88,000 ऋषिगणहरू हुनुहुन्छ। ऋषिगणहरू फेरि सबै जान्नेवाला हुनुहुन्छ, तर पनि सोध्नु भएको छ तल बसेर। पात्रता हेर्नुहोस्, यहाँ पात्रताको कुरा आउँदैछ। त आफूलाई पात्र कसरी बनाउने? समुद्रमा त जानुभयो, तर चम्चा लिएर जानुभएको छ भने तपाईँले पानी कति लिएर आउनुहुन्छ समुद्रबाट? तपाईँसँग पात्र कस्तो छ, तपाईँसँग भाँडो कत्रो छ, त्यही अनुसार ल्याउन सक्नुहुन्छ। यो पनि आलय हो। जस्तो विद्यालयमा गइयो भने, पुस्तकालयमा गइयो भने के पाइन्छ? पुस्तक पाइन्छ। विद्यालयमा गइयो भने विद्या पाइन्छ। तरकारी पसलमा गइयो भने तरकारी नै तरकारी पाइन्छ। फलफुल पसलमा गइयो भने के पाइन्छ? फलफुल पाइन्छ। त्यस्तै यो भागवत पनि रसमालयम, रसै रसको आलय हो, रसै रसको भण्डार हो। त यो रसै रसको भण्डारमा आएपछि के पाइन्छ? रस नै पाइन्छ। सचिदानन्द भगवानको कृष्ण कन्हैयालाल हुनुहुन्छ। हामीले भागवत किन सुन्नुपर्छ त? आयोजकले यति धेरै खटेर आयोजना त गर्नुभयो, यहाँहरू पनि घरबाट हेर्नुहोस् यस्तो चिसोको समयमा आउनु पनि भएको छ, बस्नु पनि भएको छ, त 7 दिनसम्म आउनुहुन्छ। त यहाँ वर्णन गर्दै हुनुहुन्छ कस्तो कस्तो पाप गर्ने, कस्तो कस्तो कुकर्म गर्ने पनि भागवत सुन्यो भने भागवतका कथाहरू सुन्नाले भागवतको के छ महत्व, भागवत किन सुन्नुपर्छ, कस्ता कस्ता पाप गर्ने पनि भागवत सुनेर पार तरेका छन्, यहाँ वर्णन गर्दै हुनुहुन्छ।
ए मानवाः पापकृतस्तु सर्वदा। जसले हेर्नुहोस् जन्मेदेखि कहिल्यै पनि राम्रो कर्म भन्ने गरेको छैन, जो जन्मेदेखि सधैँ असत्कर्म गर्छ, सधैँ अर्कालाई दुःख दिन्छ, सधैँ अर्कालाई कष्ट दिएको छ, सधैँ नराम्रो मात्रै काम गर्छ, त्यस्तो काम गर्ने वाला पनि भागवत सुन्यो भने के हुन्छ? त्यस्तो काम गर्ने पनि पार तर्छ। सदा दुराचाररता विमार्गगाः, सदा दुराचार गर्ने, दुष्ट बाटोमा हिँड्नेवाला पनि यदि भागवत सुन्यो भने, भागवतका कथाहरूलाई श्रवण गर्यो भने त्यो पनि पार तरेर जान्छ। जो अत्यन्तै क्रोधी छ, हेर्नुहोस् गीतामा भगवान अर्जुनलाई कृष्णजीले बताउनु भएको छ, क्रोधाद् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोध संसारमा हेर्नुहोस् सबैभन्दा ठुलो शत्रु भनेको के हो? क्रोध हो, रिस हो। हामी सबैलाई उठ्छ रिस। अझ पछि वर्णन गर्नुहुन्छ, गृहस्थीमा भएर श्रीमान श्रीमतीको बीचमा जति धेरै झगडा गर्नुहुन्छ, जति धेरै रिसाउनुहुन्छ, त्यति नै लक्ष्मी माता भाग्नुहुन्छ अरे। त विचार गर्नुहोस्, जुन घरमा कम रिसाउनुहुन्छ, जुन घरमा श्रीमान श्रीमती मिलेर बस्नु भएको छ, त्यो घरमा तत्र श्री स्वयमागत, त्यहाँनिर स्वयं लक्ष्मी महारानी आएर बस्नुहुन्छ। त्यो भएर माताजीहरूले विशेष ख्याल गर्नुपर्छ। पिताजीहरूलाई पनि भनेको, फेरि माताजीहरूले फेरि हामीलाई मात्रै भन्नुहुन्छ, गुरुले भन्नु होला, त्यो पनि गाह्रै छ। त फेरि वर्णन गर्नुहुन्छ, जो क्रोधाग्निदग्धा कुटिलाश्च कामिन, अत्यन्तै क्रोधी छ, यत्रो कुरा गर्न हुँदैन, उसलाई रिस उठिहाल्छ कहिल्यै पनि। हेर्नुहोस्, अब आफै विचार गर्नुहोस्, यत्रो कथामा आएको छ, अरू सबै हाँसेका छन्, तर पनि भमक्क परेर कहिले कहिलेको पिर दुःख व्यथा के के सम्झेको हो, यहाँ आएर पनि सुख छैन। त हुनुहुन्छ कोही कोही, मैले त देखिहाल्छु। त विचार गर्नुहोस्, अब यहाँ आएर हेर्नुहोस्, संसारमा सबैभन्दा पहिलो खुसी हुने ठाउँ कहाँ हो? अब यस्तो सत्सङ्गमा आउनु भएको छ, मन्दिर सामिप्यमा बस्नु भएको छ, भागवतको लीला अमृतलाई पान गर्दै हुनुहुन्छ कर्णपुरद्वारा, तब पनि खुसी मिलेन, तब पनि आनन्दित हुनुहुन्न भने अब कहिले कहाँबाट आउँछ आनन्द? भन्नुहोला गुरु, घर किनेर आउला, गाडी किनेर आउला, जग्गा जमिन जोडेर आउला, सन्तान पाएर आउला, बिहे गरेर केही गरेर पनि आउनेवाला छैन। त्यो कस्तो हो भनेदेखि लुतो आउँछ नि मान्छेलाई, कन्याउँछ अनि के हुन्छ, एकछिन त कति आनन्द आउँछ, तर एकछिनपछि त्यही घाउ नै हुन्छ, झन् झन् दुःख दिन्छ। त्यस्तै छ, जे जे भए पनि दुई चार दिन त आनन्द आएको जस्तो हुन्छ, त्यही दुई चार दिनपछि त्यो आनन्द कहाँ जान्छ कहाँ जान्छ कसैलाई पनि थाहा हुँदैन। त विचार गर्नुहोस्, आज वर्णन गर्दै हुनुहुन्छ, जो क्रोधी छ, सधैँ रिसाई मात्रै रहन्छ, त्यस्ताले पनि भागवत सुन्नुपर्छ। यहाँ हाँस्ने कला पनि सिकाउनुहुन्छ, पछि गएर हेर्नुहोस्, यहाँ त सबै कला। मान्छेले एउटा मानव भएपछि पछि मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको कथा आउँछ नवम स्कन्धमा। एउटा मानव भएर जन्मेपछि मान्छेले के गर्नुपर्छ, कसलाई मर्यादा भनिन्छ? भगवानले एउटा मानवको रूप धारण गरेर मर्यादा पुरुषोत्तम बनेर देखाउनु भएको छ। भगवान कृष्णको लीला आउँछ, भगवानले चरण चरणमा 125 वर्षसम्म बसेर लीला गर्नुभएको दशम स्कन्ध पूर्ण 90 अध्यायले भरिपूर्ण कथाहरू आउँछन्, हामीले सुन्नेछौँ। जो क्रोधै मात्रै गरिरहन्छ त्यस्ता पनि भागवतबाट पुनित हुन्छन्। सप्ताह यज्ञेन कलौ पुनन्ति ते, ते कलौ पुनन्ति, तिनीहरू सबै कलीमा केवल केवल केले पार तर्छन्? प्रेतलाई मात्रै पार तार्नका लागि भागवत लगाइँदैन, आफू पनि पार तर्न सकिन्छ। हेर्नुहोस्, महात्म्यमै पछि हामी सुन्नेछौँ, गोकर्णजीले भागवत लगाउनुहुन्छ र सारा गाउँका मान्छे जति थिए सबैलाई लिएर जानुहुन्छ गोकर्णजी। हेर्नुहोस्, अब यहाँ अत्यन्तै मार्मिक एउटा कथा श्रवण गराउन लाग्नु भएको छ। तुङ्गभद्रा नदीको तटमा आत्मदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो।